बढ्दै बढ्दै आज बढ्दै, हे सेयरदेव आज बढ्दै घट्यो, त्यसका बाजे रातै रातो घट्यो, घटेको छ, घटेको दिक्क लागिसक्यो।
के भो आज पनि सेयर घट्यो? अनुहार त खिस्रिक्क छ।
आज पनि घट्यो, दिक्क लागिसक्यो, जहिले घट्छ आक्क लागिसक्यो म त।
राम्रो ठाउँमा गतिलो ठाउँमा लगानी गर्न जानुपर्ने, ढङ्गसँग केही छैन। तपाईँले गरेको लगानी आजसम्म कुनै बढेको छ?
किन छैन? तँलाई हेर त, तँ बिहे गरेर ल्याउँदाखेरि 40 केजीको थिइस्, अहिले 80 पुग्न आँटिस्, तँ बढिनस्? तेरो लगानी बढेन? कुरा गर्छिस्। तँलाई ल्याएपछि यहाँ के बढेको छैन मेरो? त्यो एउटा पैसा मात्र नबढेको, बाँकी सब बढेको छ। प्रेसर बढेको छ, कोलेस्ट्रोल बढेको छ, समस्या बढेको छ, तनाव बढेको छ, के बढेको छैन? दिमाग र समय चाहिँ मेरो तेरो बारेमा सोच्दै खर्च हुन्छ, अनि सेयर बजारको बारेमा मैले सोच्न पाउनु पर्दैन कुरा।
उफु उफु उफु, धेर फुर्ती नलगाउनु, मलाई अरू कुरा केही थाहा छैन। मेरो त गहनाहरू चाहिँ मलाई चाहियो जस्ताको त्यस्तै। कति नै सिक्री औँठी राख बुढी, तँलाई म पछि रानी हार लगाइदिन्छु, सेयर मार्केटमा लगानी गरेर वात्तै बढिहाल्छ भन्नुहुन्थ्यो। मलाई चाहियो, मेरो गहनाहरू मलाई चाहियो।
अब तँलाई त्यतिखेर मार्केट बढ्ला, पैसा कमाउला अनि रानीहार किनिदिउँला भनेकै हो नि। अब अहिले त रानीहार होइन, तेरो त पैसाले फुली चाहिँ आउँछ। अब त्यो फुली नाकामा लगाएर डुली डुली हिँड्छस् भनेदेखि चाहिँ बनाइदिउँला, नभए त बर्बाद।
त्यो फुली चाहिँ आफै लगाएर बस्नु। उहाँ माइतबाट मम्मीसँग ऋण खोजी खोजी पैसा ल्याए बढ्छ भनेर मलाई त नि तपाईँले मलाई
नरिसान बुढी, नरिसान के बुढा।
किन नरिसाउनु? उहाँ माइतबाट ऋण खोजेर ल्या बुढी, सेयर मार्केटमा हाल्नुपर्छ, पछि घट्टै बढेर डबल हुन्छ नि, तेरो खातामा राख्लिस्। अब उहाँ माइतमा गएर मुख देखाउन नसक्ने बनाउनु भयो होइन, लाज लाग्दैन? ससुराली कसरी जानुहुन्छ अब?
अब के भन्नु नि, अब ससुरालीलाई थपक्कसँगले फोन गरेर भन्न, अब जनै पूर्णिया, दसैँ, अरू पूजा आजा यो सबैमा दिने दक्षिणा हुन्छ नि, त्यो चाहिँ हामीलाई दिनु पर्दैन, त्यहीँबाट कटाउँदै कटाउँदै लानु भनेर भन्। अब के गरौँ त, मैले पनि त्यो डुब्छ भनेर हालेको हो त। हामीलाई चाहिँ कमाउन मन हुँदैन, कमाउन रहर हुँदैन।
त्यही त हो, यो लोभले लाभ लाभले बिलाप भनेको यही हो। कति न आफ्नो घाँटी हेरेर हानिनुपर्छ क्या, आफ्नो औकात छैन भने ऋण खोजी खोजी सेयर मार्केटमा हाल्ने हो।
मान्छेले कति कति कमाएर के के गरिसके, दुनियाँ प्रगति गरिसके।
छ उनीहरूको छ, 2-4 लाख डुबे पनि मतलब हुँदैन, आफ्नै पैसा हो अनि हाल्छन् नि। ऋण खोजेर सुन बेचेर दुनियाँ थर।
म पनि बुढीलाई गाडी चढाउला, ए बङ्गलामा राखौँला, मोज मस्ती एसाराम गरौँला भन्ने मेरो पनि रहर।
मलाई गाडी चाहियो, मलाई मोज मस्ती चाहियो मैले भनेको थिएँ, त्यो तपाईँलाई आफै चाहिएर हो। यहाँ हुँदा हुँदा अब कहिलेकाहीँ यसो मन भुलाउन माइत जाने बाटो पनि बन्द गराइदिनु भयो। अचम्म, साथी सँगीसँग त मुख देखाउने बाटो छैन, अब माइतमा के को मिला?
मिल्दैन मिल्दैन, माइत तेरै माइत हो, तेरै बाबामा जब तँलाई पनि जन्म दिएको हो।
जानु न, तपाईँकै सासु ससुरा हो, तपाईँ गएर कुरो मिलाउनु। ला लाग्दैन दसैँको दक्षिणा जनै पूर्णियाको दक्षिणा भनेको छ।
म त ससुराले गइँदैन अब 2-4 वर्ष।
त्यही त, किन जाने बाटो बनाएको भए पो जानुहुन्थ्यो त। अचम्म,
कति रिसाकियो।
के को रिसा कि गाउँमा मुख देखाउनु ठाउँ छैन, घर लौरीमा ऋण
मास्क लगाएर हिँड्नुपर्छ क्या, यो यस्तो दुनियाँभरको प्रदूषणबाट पनि जोगिन्छ, कोरोना सोरोना पनि आयो भन्दैछन्, के हो त, चुप्प लगाएर बस्नु, हल्ला नगर, हुन्छ बढ्छ क्या, बढ्छ, एक दिन त भत्तै बढ्ला नि त, कस्तो कुरो गर्छ।
बढ्ला बढ्ला बढ्छ जस्तै छ तपाईँको त उयो हेरेर पनि।
उहाँ सेयरबाट करोडपति भएका मान्छेहरूको कस्तो कस्तो मान्छेहरू पहिले कहानी सुन त, बिचराहरूको केही थिएन, अहिले कति हाम्रो पनि दिन आउँछ नि त।
त्यही त, सेयरबाट डुबेर उहाँ प्रेसर बढेर मरेका मान्छे पनि छन्।
शुभ बोल्न, शुभ बोल, राम्रो बोल्न, राम्रो बोल, शुभ बोल।
राम्रो गरेको भए पो राम्रो बोल्नु त, व्यवहार सबै बिगारेका मान्छेसँग के को राम्रो बोल्नु?
यो मार्केट घटेको भन्दा पनि तेरो थुथुनो धेर बाजेकोले गर्दाखेरि चाहिँ मलाई प्रेसर बढ्छ जस्तो भइसक्यो मलाई।
त्यही त हो, मैले बोलेर घटेको होला भन्नु न। अब
यता मार्केट रातो, यता बुढीले खान्छ सातो, म बिचमा गर्नु चाहिँ के? बर्बाद छ, बर्बाद छ।
तपाईँको अझै टिकटके गुरु, फेसबुके गुरु अनि दुनियाँ ती फटा विश्लेषकहरूको कुरा सुनेर लगानी गरेको होइन, अझै गर्नु न लगानी, अनि किनिहाल्नु छ नि घर गाडी सबै थोक।
टोइलेट त जान्दै बुढी, एकछिन त बिसा, टोइलेट जान्दै, मर्नु न बाँच्नु नबना न। त्यसै त मलाई यहाँ मार्केट डुबेर मर्नु न बाँच्नु भएको छ, कहाँ जाउँ भएको छ, झन् घरमा बुझ्दैन बुढी यतिखेर।
मान्छेलाई यहाँ के अरे ऋणले च्यापेर उहाँ छेर्नु न छाड्नु भएको छ, तपाईँलाई किन जानु पर्यो टोइलेट? बस्नु नि चुप लागेर सेयर। कति न ज्ञान छ, न बजार भाउ केही थाहा छ, न केही थाहा छ, कति न लगानी गर्नुपर्ने। खुब अलिअलि बच्चाको पैसा पनि गयो होइन।
हामी छोरो मान्छेले गर्नु चाहिँ के त, केही गरेन भनेदेखि हेर भुस्तिक्रे भएर त्यसै बसेर खाएको छ, यो उमेरमा केही गर्नु छैन, यस्तो त्यो पनि कहीँ मान्छेको जिन्दगी हुन्छ? अरूका छोरालाई अरूका बुढाले हेर त भन्छन्।
हात कफु र नोङ्रा ख्याएर काम गर्नुपर्छ। दुनियाँ नभएको पैसा लगानी ऋण खोजेर लगानी गर्नु भनेको छ।
अनि यसो कतैबाट लगानी गरेर केही हुन्छ कि भनेर गर भनेदेखि ऊ धेर बाटो भएर फसायो डुबायो, त्यस्तो नजान्नेले किन धेर बाटो हुनु? हामी के गर्नु?
अनि तपाईँको गुरु खै, सेयरका गुरु बोलाउनु न यहाँ, सेयरका गुरुसँग सोध्नु त।
बिचरा गुरु आफै डुबेर उहाँ हिमालयमा बसेर ध्यान गर्दैछन् अरे। अब के भन्नु उसलाई, ऊ आफै डुबिसके, गुरु त डुबे, अब यहाँ चेलो के हो?
मान्छेको यहाँ सास फेर्न आनन्दले पाएको छैन, टोइलेट जान आनन्द चाहिएको छ।
गाह्रो छ। बाहिरका शत्रुभन्दा पनि घरका शत्रु लाग्यो भने बाँच्न गाह्रो हुन्छ। अब कसरी अब यो सेयर बजार
होइन, बाहिरकालाई तपाईँको सेयर डुबोस् कि तपाईँको राम्रो होस् कि नराम्रो होस् के मतलब हुन्छ? घरकालाई मतलब हुन्छ र पो भनेको त। राम्रो कुरो त पच्छ त तपाईँलाई।
त्यो जान त्यो नेप्सेको अध्यक्षलाई नेपाल सरकारलाई चिठी लेख्न जान्छ, अर्थमन्त्रीलाई।
लगानी गर्ने बेलामा पनि मैले विचार पुऱ्याएर लगानी गर्नु बुढा, यो आवेशमा नआउनु, अर्का कुरा लैलैमा नलाग्नु भनेको हो कि होइन?
अब भयो त भयो त भयो त
हो, त्यतिखेर यो भए त बुढी तैँले धन्न भनिछस् भनेको आज यो दिन आउँथ्यो।
भयो त, अनि बढ्छ, अब यो बढ्छ, यो किन्नुपर्छ, यो बढ्छ भन्छन् सबै फेसबुकै टिकटकै गुरुहरूले।
त्यही सबैको कुरा सुनेर बुढीको कुरा नसुनेर यो गति आएको भन्ने थाहा छ कि छैन?
डुबाउनु डुबाएपछि
घरका आफ्नो मान्छेको चाहिँ जसलाई तपाईँको उन्नति प्रगति सुख दुःखमा साथ दिने मान्छेको चाहिँ कुरो सुन्नु छैन, अर्काले त आफ्नो स्वार्थभन्दा केही बोल्दैन।
चुप लाग,
के को चुप लाग, यतिखेर चुप लाग।
डुबाउनु डुबायो नि। अझ यी गुरुहरूका कुरो सुनेर पनि बर्बादै भयो। उनीहरूलाई जुन किन्नु छ त्यो चाहिँ अब घट्छ घट्छ भन्छन्, अनि जुन बेच्नु छ त्यो चाहिँ बढ्छ बढ्छ भन्दा रहेछन्। बल्ल बुझेँ नि मैले फटाहरूको कुरो। अब यो बुढीको मुख कसरी टाढा, म त जान्छु 4-5 दिनसम्म कति ध्यान गर्नलाई, यी टोइलेटभित्रै बसिरहन्छु, बाहिर निस्क्यो भने बुढीले कराएको कुरा गर्छ, यहीँ बस्छु बरु भन्दा। बुढी आज निकै बढे जस्तो छ यार।
के सेयर बढ्यो?
होइन मेरो चाहिँ प्रेसर बढ्यो जस्तो लाग्यो मलाई।
अनि कामै त्यही प्रेसर बढ्ने गरेको छ, अनि के हुन्छ त?
घरकाले पनि हेर न,
म यहाँ बजार जानु पर्यो भनेको।
यो रातो चाहिँ होइन कि यस्तो यस्तो हरियो हरियो लगा न यहाँ, त्यसै पनि रातोले आफ्नो सातो खाइरहेछ, यो हरियो लगा ला, यो हरियो लगा, हरियो लगाउने, हरियो खाने, हरियै हेर्ने, हामी हरियो हेर्ने क्या, हरियो लभर हो क्या हामी भनेको। यो रातोले गरेर यो लगा न, पुरा अलिकति थोरै भए पनि केही मार्केटमा असर गर्छ कि, आनन्द आउँछ नि त हरियो देख्दाखेरि।
त्यही त मैले घटाएको, मैले हरियो लाउँदाखेरि।
हरियो देख्दाखेरि यो मनमा यति शान्ति मिल्छ, कुरै छोड्दैन। कतिखेर आउँछस् बेलैमा आइज है, म अलिक सन्चो नहोला जस्तो हुन्छ। अनि सुन त, त्यहाँ आउँदाखेरि त्यहाँ दिदी कहाँ पसेर यसो अलिकति 20-30 हजार रुपियाँ छ कि त्यो पनि यसो तेरो दिदी।
के कसकी दिदी? कसकी दिदी? त्यही त मेरी दिदी, मेरा शाखा सन्तान चाहिँ तपाईँलाई पैसै दिने बसेका हुन् नि त।
अब मेरा सन्तान त सबै आफै माग्ने छन्, कङ्गाल छन्, कोसँग माग्नु, त्यही भएर तेरोमा आएको नि।
त्यही त भए भर्का सबैबाट लिनु, दिदीको अस्तिको ऋण तिर्नु पर्दैन अहिले फेरि।
अनि ऊ बेलामा त हामी त जिम्मेदार हौँ, हामी त खानदानी हौँ, हाम्रो माइतमा त यस्तो छ, हाम्रो माइत त उस्तो हो, हामी त पुरै सुनको थालमा सुनकै प्लेटले खाएर सुनकै हक्छु जस्तो कुरा गर्छ नि। त्यति माग्नु सक्दैन, थोरै माग्नु, 40-50 हजार त मार्ला नि।
त्यही त तपाईँलाई यहाँ खोलो जस्तै पैसा बगाउनको लागि यहाँ अर्काले कमाइदिएका हुन् नि त।
भोलि पोजिटिभ सर्किट हानिदियो भने नि फ्यात्तै लगाएर तिर्नुपर्छ जान्ले।
हान्छ जस्तै छ। ओहो हो हो, पोजिटिभ सर्किटै हाल्ला जस्तो छ।
त्यति गर्ला बुढी।
मसँग नाटक नदेखाउने, म बजार सजार पनि जान्न, मसँग वाला वाक्क नलगाउनु। हन ब्याग बोकेर कता कता?
अब झोला बोकेर हिँडेको म त बुढी, घरबाट बाहिर निस्क्यो भने गाउँकाले टिकी खान दिँदैनन्, घरभित्र घरकाले बसी खान दिँदैनन्। अब के गर्नु त? अब म पनि गुरु सँगसँगै हिमालयतिर लाग्छु, उतै ध्यान गर्छु, बस्छु। अब फेरि सेयर बजारमा हरियाली छाएछ भनेदेखि, मार्केट बढ्यो भनेदेखि फर्केर आउँला, ऋण तिर्न सकेछ भनेदेखि, नभएदेखि उतै ध्यान गर्ने बस्ने, ओम गर्ने बस्ने।
तपाईँ त ओम गरेर बस्नु होला, अनि हामी चाहिँ यो मुखमा होम चाहिँ कसरी गर्नु त?
अब त पनि अब
अचम्म, कसरी?
जान्छस् त सँगसँगै हिमालय?
अनि बाउ आमा छोराछोरी सबै लिएर जानु पर्यो कि त जाँदा, कि आफू एक्लै छु भन्ने लागेको छ?
बरु मलाई उता एउटा कमण्डलु पनि दिएन, अलग निरञ्जन गर्दै गर्दै हिँड्छ। डुबाइगयो त, डुबायो मार्केटले पैसा डुबायो, डुबायो मार्केटले सपना डुबायो। लागे म हरियाली छाएपछि फर्केर आउँला। हरियो डाँडामाथि हरियो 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 हरियो।